यहाँ देख्न सक्नुहुन्छ यो के फुल हो साथीहरू, सयपत्री फुलहरू ढकमक्क साथीहरू। यस्तो राम्रो बगैँचा पनि छ कि घरमा पनि बगैँचा बनाएर राखेको छैन होला सायद। यहाँनिर चाहिँ त्यति धेरै फुलहरू बोलेर वर्णन गरेर वर्णन गर्ने ठाउँ पनि छैन, अनि बोलेर बोल्ने सक्ने क्षमता पनि छैन साथीहरू। यति धेरै खुसी, यति धेरै रमाइलो। फाइनली साथीहरू दिक्तेल बजार हेर्ने सपना चाहिँ थोरै भए पनि पुरा भयो है। किनभने अहिले यस्तो दामी देखियो कि पहिला हामी आउँदा चाहिँ यस्तो दामी। यो दिक्तेल बजार भन्नुको मतलब चाहिँ पहिला चाहिँ यो ठाउँमा एउटा दिक्कु भन्ने मान्छे थियो अरे। अनि त्यो दिक्कु भन्ने मान्छेले चाहिँ तेल पेल्थ्यो अरे। अनि त्यही भएर चाहिँ दिक्कु तेल भएर चाहिँ लास्टमा दिक्तेल नाम राखेको। बाउको पालामा त झन् छँदै थिएन, मेरो बाजेको पालामा त घङ्घरू घारी थियो कि साथीहरू। घङ्घरू घारीलाई फाँडफुँड पारेर अहिले चैत वैशाखको गुराँस फुले जस्तै हरियो फुल पनि रहेछ अरे साथीहरू। अनि छोरी मान्छेलाई त्यही बगैँचाहरू मनपर्छ। घुमाएर त भएन नि त होइन साथीहरू, म मात्र आफै घुमेर त भएन। यो ठाउँलाई चिनाउनुको लागि त तपाईँहरूलाई पनि देखाउनु पर्यो। त्यहीले चाहिँ म चाहिँ साथीहरू के लागिरहेछ भन्दा चाइनाको ग्रेट वालमा आइरहेको छु जस्तो लागिरहेछ है। आज चाहिँ त्यस्तो महसुस भइरहेछ। यो अहिले यो जुन सिडी नै सिडी भएको चाहिँ चाइनाको गेटवाल जस्तो लागिरहेछ मलाई। गेटवाल होइन, गेट वाल देख्न सक्नुहुन्छ है। चाइनाको गेट वालमा यस्तै देखेको थिएँ मैले, त्यो पनि भाग्य नेउपाने दाईको त्यो भिडियो हेर्दाखेरि देखेको मैले। त्यो चाइनाको गेटवाल यस्तै छ होइन। पहिला आफ्नो ठाउँ घुमेर मात्र अरूको ठाउँ घुमौँ भन्छ है म चाहिँ। एउटा विनोद खम्बु सरको दाईको गीत गाउनु मन लाग्यो। दिक्तेल बजार जल रमाल गाउँघर रमाइलो, दिक्तेल बजार झिलिरिमिली गाउँघर रमाइलो, कान्छीलाई भेटे आजको दिन जिन्दगी रमाइलो, कान्छीलाई भेटे आजको दिन जिन्दगी रमाइलो, डाली घाँस गोगन पातैको सुहाको छरे साह्रै नै राम्रो हाम्रो जोरी हुन्छ। एकदम टिकटक बनाइराख्नु भएको छ ढुङ्गामा चाहिँ फोन हराएर। चलन छैन भन्दा पनि चलन चाहिँ छ है साथीहरू। ढुङ्गा म हान्ने छु है त साथीहरू। इच्छा पुरा गरिदिनु होला है भगवान्, है भगवान्। अब यहाँबाट स्वाट्ट गोरुको सिङ घन्टीको बगान राख्ने हो यतै भुइँतिर। हामीलाई पनि फोटो खिचिदिनु न है हजुर, फोटो खिचिदिनु न भने। हस् हस् हजुर, हामी आफै बत्ती बालेर पस्छौँ। यस्तो गुफा छ साथीहरू यहाँनिर। लास्ट टाइम आउँदा चाहिँ बत्ती थियो, तर आज बत्ती रहेनछ। तर हामी पस्थ्यौँ बत्ती बिना पनि। यो ठाउँ चाहिँ यी शङ्ख, शङ्ख साथीहरू, शङ्ख, शङ्खै शङ्ख साथीहरू। यो शङ्ख है, ठुलो शङ्ख। आशीर्वाद माग्दैछौँ है गुरु।
Hello everyone, good morning, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। सो हिजो चाहिँ हामी दिक्तेल आएको थियौँ। दिक्तेल आएर आज चाहिँ हामी यतै बस्यो फुपूहरूकोतिर। अनि त्यसपछि अहिले चाहिँ बिहान बिहानै छ। सो भर्खर उठेर भिडियो स्टार्ट गरिरहेको छु। तपाईँहरूलाई हल्का दिक्तेल बजार पनि देखाउँ भनेर भिडियो स्टार्ट गरिरहेको छु। सो आज चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ भरेतिर। अनि घर फर्किँदा चाहिँ हामी पर नेर्पा भन्ने भुलभुलेतिरबाट फर्किने भन्ने छ वाइफ र बहिनीले। अनि त्यताबाट तपाईँहरूलाई देखाउँदै जानेछु। माछै माछाले घेरेको मन्दिरहरू छ साथीहरू, त्यहाँनिर एकदम खतरा छ। अनि धाराहरू 7 धारा कि कतिवटा धाराहरू पनि छ त्यहाँनिर। सो त्यस्तो खतरा छ माछै माछाले। अनि एलम्बरको मूर्ति रहेको छ त्यहाँनिर। अनि माथि चाहिँ धामीहरू बसेको एउटा मूर्तिहरू पनि छ। खतरा छ त्यो ठाउँमा चाहिँ। किराँतहरूको एउटा पहिचान झल्काउने छुट्टै किसिमको एउटा ठाउँ छ। सो त्यो ठाउँ पनि देखाउँदै जानेछु। सो अनि अहिले चाहिँ म कोठामै छु। अब भर्खर उठेको, अनि त्यसपछि मुख पनि धोएको छैन। सो म तपाईँहरूलाई दिक्तेल बजार देखाउँछु आज चाहिँ हल्का यहाँबाट। अनि फुपूहरूकोमा बसिरहेको छु आज टक्कसँगले। अनि अहिले भरेतिर जानुपर्ने हुन्छ। अहिले भरे फेरि हस्पिटलमा एकचोटि बोलाएको छ। त्यसपछि हस्पिटलमा पुगेर हामी चाहिँ निस्केर जानुपर्ने हुन्छ। 8-9 बजी कति बजी हुन्छ, हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ। अनि आज हिँड्दै हिँड्दै घर जानुपर्ने हुन्छ। भुलभुले बजार घुम्दै। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सो म तपाईँहरूलाई अब चाहिँ दिक्तेल बजार हल्का देखिने रहेछ। यहाँबाट चाहिँ म तपाईँलाई दिक्तेल बजार देखाउँछु है त।
सो साथीहरू हामी चाहिँ यहाँ जेरी पसलमा बसिरहेको छौँ है। जेरी खानालाई टक्कसँगले होटेलको सामान पठाइदिउँ कि भनेको, फेरि मेरो बुढीले के भन्छ हो, पठाइदिउँ?
नपटाउनु, लुगा पटाउनु भन्नु।
म त फेरि पठाइदिइहाल्छु नि, झ्याप्पसँगले होटेलको सामान नै पठाइदिन्छु। यहाँनिर चिल्लो टेबलमा बसिरहेको छौँ हामी।
के दिनु?
हजुर जिलाफी ल्याइदिनु न 50 रुपिसको, धेरैको खानु हुँदैन, दाँत किराले खान्छ होइन त।
कति?
यो साथीहरू म चाहिँ यहाँ हल्का गफ हानिरहेको छु। सो अनि यो फुपूहरूकोमा बस्यो, दुःख दिउँ, अनि त्यसपछि दुःख दिएर टक्कसँगले हामीले चाहिँ फुपूहरूलाई बिदा मागेर देवीथानतिर जाँदैछौँ।
नमस्ते। नमस्ते।
भुलभुले जाउँ भनेको, त्यता चाहिँ अलिकति समय नमिल्ने भयो, त्यही भएर देवीथान गएर देवीथानबाट झर्दा चाहिँ तल हस्पिटल पनि पस्दाखेरि ठिक्क समय मिल्ने रहेछ, त्यही भएर चाहिँ देवीथान जाँदैछौँ। देवीथान गएर आएर चाहिँ टक्कसँगले हामी हस्पिटल पस्छौँ। हस्पिटल पसेपछि चाहिँ
मेलो ए
घर जान्छौँ साथीहरू। के कस्तो हुन्छ जिलाफी आयो त साथीहरू। मेलिनाले खाइ पनि सकेछ, बहिनीले चाहिँ ल एक गाँस चाहिँ खाइदेऊ त। हो खाउन, कस्तो छ कस्तो छ?
मिठो छ।
सो साथीहरू मेरो चाहिँ हल्का आँखा नै बिग्रियो यार बत्तीले। साथीहरू देवीथान जाँदैछौँ, तपाईँहरूलाई पनि इन्जोय लिउँ भनेर। दिक्तेल बजार यहाँबाट हल्का देखिने रहेछ, देखिन त पुरै देखिन्थ्यो तर कुहिरोले केही देखेको छैन साथीहरू। यो हामी उल्टो बाटो आयो, तर यहाँ तल गेट छ, यो गेटबाट छिरेर आउँदा पनि हुन्छ साथीहरू यो बाटो। सो हामी लाग्दैछौँ यो गेटतर्फ नागेर चाहिँ देवीथानतर्फ, खोटाङको एकदम प्रसिद्ध ठाउँ धार्मिक स्थल दिक्तेल देवीथान जाँदैछौँ है त साथीहरू। दिक्तेल बजार मजाले देखेको छैन, तपाईँहरूलाई म कुहिरो हटेछ भने खतरा तरिकाले देखाउने छु। यस्तो सिटी नै सिटी जान्छौँ हामी चाहिँ तपाईँहरूलाई देखाउँदै देखाउँदै। यहाँ देखिसक्नुहुन्छ यो के फुल हो साथीहरू, सयपत्री फुलहरू ढकमक्क साथीहरू। यस्तो राम्रो बगैँचा पनि छ कि कुरै नगर्नु साथीहरू। यो ठाउँमा आउँदा आम्बो साह्रै आनन्द आउँछ साथीहरू। यो एउटा फुल हो साथीहरू, यो चाहिँ दुध आउँछ। यो फुलको चाहिँ पात चुटायो भने यस्तो राम्रो मखमली सयपत्री फुलहरू अनि धेरै प्रकारको फुलहरू रहेछ। तर यो सिबी फुलहरू भन्ने सिबी फुल देख्न सक्नुहुन्छ। यसरी चाहिँ कसैले मान्छेको घरमा पनि बगैँचा बनाएर राखेको छैन होला सायद। यहाँनिर चाहिँ त्यति धेरै फुलहरू सजाएर बगैँचाहरू बनाएर राखिएको रहेछ साथीहरू। राखिएको भन्दा पनि उमारिएको साथीहरू। यो चाहिँ एकदम लाबरको होइन, ओरिजिनल फुलहरू हो। सो यस्तो दामी छ कि यो सयपत्री भयो साथीहरू, सयपत्री फुल। यो धेरै प्रकारको फुलहरू छ। यो के फुल हो साथीहरू? एकदमै मेरो वाइफ चाहिँ पहिले पनि आएको, बहिनी चाहिँ पहिलोचोटि आउँदैछ। तपाईँहरूलाई हामीले भुल्के जाने भनेको थियौँ तर भुल्के गइएन। अनि त्यसपछि भुल्के जानु चाहिँ नभ्याउने भएर चाहिँ यो ठाउँमा आउँदा चाहिँ बिहानै छ नि त, अनि हस्पिटल जानु पनि पुगिने रहेछ। त्यही भएर चाहिँ हामी यो ठाउँमा जाँदैछौँ साथीहरू। यो ठाउँमा माथि देवीथान पुगेर झरेर हस्पिटल पुगेर घर जानुपर्ने हुन्छ हामी। के अरे गल्यो। अनि यो ठाउँ घुम्नु पाउँदा कस्तो भइरहेछ त तिमीलाई?
गलेर दुःख लागिरहेछ अलिअलि।
मजा भएको छैन यस्तो ठाउँमा आउनु पाउँदा? बहिनीलाई कतिको रमाइलो भइरहेछ?
रमाइलो भएको छ।
यो ठाउँ निकै राम्रो रहेछ होइन। अनि यो ठाउँ ठाउँमा बोर्डहरू देख्न सक्नुहुन्छ, पर्यटकीय सेवा सुविधा र सुरक्षामा यसरी गुणात्मक सुधार गर्नु नगर र नगरवासीहरूको पहिलो शर्त हो। दिक्तेल रूपाकोट मझगढी नगरपालिका साथीहरू देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा यस्तो बोर्डहरू पनि राखिएको छ साथीहरू। सो म चाहिँ तपाईँहरूलाई यस्तो खतरा ठाउँ देखाउँदै आउँदैछु कि दिक्तेल बजार यहाँबाट यस्तो दामी चाहिँ देखिँदैन थियो, तर दामी देखिँदैन थियो मतलब दामी देखिन्थ्यो, तर कुहिरोले अफसोसली देखिएको छैन है साथीहरू। किन हो आज कुहिरोले चाहिँ हामीलाई साथ दिएन। बिहान चाहिँ यस्तो टलटपुर घाम लागिरहेको थियो। सो अहिले चाहिँ घाम पनि लागेको छैन साथीहरू। सो हामी यो सिडी नै सिडीको बाटो लगभग आधी घन्टा अथवा 1 घन्टा लाग्छ माथि पुग्नलाई। अझै यो दिक्तेल बजार अलिकति कटेपछि यो ठ्याक्कै माथि नै छ भने सिडी नै सिडी छ है साथीहरू। सो हामी लाग्दैछौँ यस्तो बाटो, यस्तो आनन्द भइरहेछ, बोलेर वर्णन गरेर वर्णन गर्ने ठाउँ पनि छैन, अनि बोलेर बोल्ने सक्ने क्षमता पनि छैन साथीहरू। यति धेरै खुसी, यति धेरै रमाइलो होइन यो ठाउँमा हिँड्दाखेरि नि यस्तो मजा भइरहेछ साथीहरू, कुरै नगरौँ साथीहरू। दिक्तेल बजार आएको बेला एकचोटि देवी थान त पसेरै जाउँ जस्तो हुन्छ साथीहरू। त्यस्तो अझै माथि खतरा खतरा मन्दिरहरू पनि बन्दैछ जस्तो लागिरहेछ, परबाट हेर्दा त्यस्तो देखिरहेको थियो। सो डाँडाबाट हेर्दा दिक्तेल बजार र दिक्तेल बजारबाट हेर्दा देवीथान छर्लङ्गै देखिन्छ साथीहरू। अनि मेरो वाइफ र बुढी पनि साथैमा लिएर जाँदैछु, यिनीहरूलाई पनि भिजिट गराउँ भनेर। म चाहिँ यो सँग दुईचोटि भयो साथीहरू आएको। सो हामी लाग्छौँ है त साथीहरू। यो ठाउँमा चाहिँ फुलहरूको नाम धेरै प्रकार रहेछ है थाहा साथीहरू। यो चाहिँ ज्ञानथुङ्गे फुल, यो सयपत्री भयो, यो के फुल हो? यो सिलामे फुल, यो अजम्बरी साथीहरू। त्यहाँ धोद्रे फुल पनि रहेछ। सो म तपाईँहरूलाई अर्को एउटा अझै मलाई मनपर्ने खालको फुल चाहिँ यो हो के साथीहरू। यो दामी लाग्छ मलाई चाहिँ, मलाई मनपर्ने फुल चाहिँ यो हो साथीहरू। यस्तो दामी हुन्छ कि बोटै हेरिरहँ जस्तो खाले होइन यो फुलको चाहिँ। अनि तपाईँहरूलाई अजम्बरी फुल कहाँ छ? यो हाम्रोतिर पाउने यो के फुल पो भन्छ? यो फुलको नाम चाहिँ थाहा थियो, यसले ठ्याक्कै थाहा भएन। गुलाबको फुल पनि रहेछ, अनि यो फुल पनि हाम्रोतिर पाउँछ। सो अजम्बरी खोइ यी साथीहरू, अजम्बरी फुलसम्म छ क्या यहाँनिर। अजम्बरी फुल साथीहरू,
यो चाइनिज पिपल फुल, यो चाइनिज पिपल फुल।
चाइनिज पिपल, यो चाहिँ चाइनिज पिपल फुलहरू है साथीहरू। यसको चाहिँ पातमा यसरी ट्याक्क हान्नुपर्छ, दुध आउँछ साथीहरू। धोद्रे फुल त मैले साथीहरूलाई देखाइसकेँ। अनि अरू ऊ त्यहाँ सिबी फुल, ऊ यो चाहिँ अझै बगैँचा खतरा बन्दो रहेछ साथीहरू। यो बगैँचा फुल दामी भएपछि चाहिँ कस्तो होला भन्ने एकदम महसुस भइरहेछ मलाई चाहिँ, गेस गरिरहेको छु। त्यो बेला फेरि आउनेछु यो ठाउँमा। अनि यता मासतिर हामीले देखिँदैछ सरा फुल होला ऊ त्यो सरा फुल, अनि बाँसको झ्याङ पनि रहेछ। अनि माथि देवी थानमा लाइन पनि लगेको रहेछ है साथीहरू। दिक्तेल बजार अफसोसले आज मजाले देखेको छैन। सो ठाउँ हेर्दा केही छैन कि साथीहरू। यता हेर्दा हाम्रैतिरको डाँडा पाखा जस्तो, तर बिचबाट यस्तो बाटो बनाउनुको चाहिँ यत्तिको विकास गर्दै र यत्तिको ठाउँ बनाउँदै जाने हो भने चाहिँ हाम्रो ठाउँमा पनि एकदम विदेशीहरू आउने थियो, पर्यटकीय क्षेत्र बन्ने थियो कि साथीहरू। यहाँनिर एउटा अर्को फुल देखियो, यी मलाई मनपर्ने फुलै हो कि क्या यो, देख्न सक्नुहुन्छ। यी ऊ त्यस्तो फुल रहेछ, दामी के साथीहरू। यस्तो यस्तो यो फुल चाहिँ मलाई बब्बाल मनपर्छ। सो हामी जाँदैछौँ बोलेर साथीहरू, म त बोलि नै सकेको छैन कि, यस्तो भिडियो नगरौँ भन्छु, तपाईँहरूलाई देखाउनु मन लागिहाल्छ ठाउँ ठाउँमै। यहाँ माथि एउटा के बन्दैछ त्यो पनि देखाउने छु। यो सबै यो सिडी नै हो, यो सिडीकै सिडी बाटो माथि नै छ भन। दिक्तेल बजार यस्तो दामी देखिन्थ्यो यहाँबाट, तर यो चाहिँ ब्याड लक भइरहेको छ है साथीहरू। दिक्तेल बजार हेर्ने सपना चाहिँ ब्याड लक भयो यहाँबाट, हल्का मात्रै देखिरहेछ। झ्याप्प दिक्तेल रूपाकोट मझगढी नगरपालिका हो यस्तो यहाँको बोर्ड चाहिँ कुन चाहिँले च्यातेछ साथीहरू अलिकति। सो ढुङ्गाको पखेटाको डिजाइन पनि देख्न सक्नुहुन्छ कि यस्तो छ कि साथीहरू, कुरै नगरौँ।
पो रहेछ।
फाइनली साथीहरू दिक्तेल बजार हेर्ने सपना चाहिँ थोरै भए पनि पुरा भयो है, किनभने अहिले यस्तो दामी देखियो कि पहिला हामी आउँदा चाहिँ यस्तो दामी चाहिँ यति धेरै घरहरू चाहिँ बनिसकेको थिएन पूर्ण रूपमा, तर अहिले चाहिँ भने घरहरू पनि धेरै बनिसकेछ। अनि दिक्तेल बजार पनि बब्बाल देखिन्छ यहाँबाट चाहिँ, हेर्दै आनन्द आउँछ कि साथीहरू। अब पछि पछि के होला यो ठाउँमा तपाईँहरू आफै सोच्नुहोस्। यस्तो ठुलो भइसक्यो दिक्तेल बजार चाहिँ, पहिला पहिला त सानो थियो यो बजार पनि, हामीले थाहा पाउँदा पहिला। अनि मेरो बाउ बाजेको पालामा त यो दिक्तेल बजारमा त यो दिक्तेल बजार भन्नुको मतलब चाहिँ पहिला चाहिँ यो ठाउँमा एउटा दिक्कु भन्ने मान्छे थियो अरे। अनि त्यो दिक्कु भन्ने मान्छेले चाहिँ तेल पेल्थ्यो अरे, अनि त्यही भएर चाहिँ दिक्कु तेल भएर चाहिँ लास्टमा दिक्तेल नाम राखेको रहेछ। सो यो कुरा चाहिँ मैले मेरो टिचर पुष्पलाल सर भन्नुहुन्थ्यो, उहाँ चाहिँ हामीलाई पढाउनुहुन्थ्यो, उहाँबाट चाहिँ मैले सुनेको साथीहरू, मेरो सरबाट। र यो ठाउँमा चाहिँ दिक्कु तेल दिक्तेल नाम रहेछ। अनि यो ठाउँमा चाहिँ पहिला के थियो भन्दा घङ्गरू घारी साथीहरू। यो ठाउँमा पहिला पहिला यहाँनिर केही थिएन, यो घरहरू पनि थिएन। घङ्गरू घारी फाँडेर बिस्तारो यस्तो बनाउँदै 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 यहाँसम्म अहिले पुगेको छ कि साथीहरू। घङ्गरू घारी बाटो ढक्क मक्क चैत महिनामा गुराँस फुल्छ नि साथीहरू, हो त्यस्तै गुराँस फुलिरहेछ है साथीहरू अहिले चाहिँ। पहिला घङ्गरू घारी थियो काँडै काँडा, अहिले गुराँस फुलिरहेछ यो ठाउँमा। सो देख्न सक्नुहुन्छ है। तपाईँहरूलाई हल्का जानकारी मैले बुझेँ, जाने अनुसारको सामान जानकारी चाहिँ म दिने कोसिस गर्नेछु। र यो ठाउँको केही कुराहरू मलाई खासै आउँदैन, तर सुने अनुसार तपाईँहरूलाई भन्दै र यो ठाउँको यो मोबाइल फोनमा जति देखेको छ त्योभन्दा चाहिँ वास्तवमा अझै धेरै राम्रो यहाँ चाहिँ छ है साथीहरू। प्रकृति त्यस्तै छ, वातावरण त्यस्तै छ, ठाउँ त्यस्तै छ साथीहरू। अनि यहाँको हरियाली बगैँचा फुलबारी त कुरै नगरौँ साथीहरू। अझै यो फुलेपछि सयपत्री फुल फुलेपछि अनि त्यो धेरै प्रकारको फुलहरू फुलेपछि कस्तो होला तपाईँहरू आफै गेस गर्नुहोस्। दिक्तेल बजार यस्तो छ साथीहरू। मेरो बहिनी वाइफ त्यहाँनिर छ दिक्तेल बजार। हामीले थाहा पाउँदा त यो दिक्तेल बजार यतिको थिएन, मेरो बाउको पालामा त झन् छँदै थिएन, मेरो बाजेको पालामा त घङ्गरू घारी थियो कि साथीहरू। घङ्गरू घारीलाई फाँडफुँड पारेर अहिले चैत वैशाखको गुराँस फुले जस्तै हरियाली रातो त्यो चिमल सयौँ जातिको कति धेरै जातिको हुन्छ नि त गुराँसहरू, 31 जाति कि कति जातिको हुन्छ, त्यो जाति सबै जातिको गुराँसहरू फुलिरहेछ अहिले, देख्न सक्नुहुन्छ दिक्तेल बजार। म तपाईँहरूलाई देखाउँदै जानेछु है त साथीहरू, बयान गरेर चाहिँ गरि नसक्नु छ यो ठाउँको चाहिँ, निकै नै राम्रो छ, हेरेर पनि अघाउनु सकिँदैन साथीहरू। मान्छेहरू त्यत्तिकै आइरहेको हुन्छ घुम्नलाई, अझै विदेशी पर्यटकहरू यो ठाउँमा भित्रिने हो भने चाहिँ झन् बवाल हुन्छ साथीहरू। यो ठाउँमा अझै बन्दैछ साथीहरू केही सुविधाहरू निकै नै राम्रो देख्न सक्नुहुन्छ। तर कुहिरो अझै खुल्ला भयो भने चाहिँ झन् दामी देखिन्थ्यो, अझै परसम्म छ दिक्तेल बजार चाहिँ। सो तपाईँहरूलाई मैले देखाउने नै छु। बहिनी र वाइफ चाहिँ एकदम रमाइलो गर्दै गर्दै आइरहेछ। वरिपरिको झन् छोरी मान्छेहरूलाई त फुलहरू मनपर्छ क्या साथीहरू, बगैँचाहरू घरतिर पनि बगैँचाहरू बनाउने छोरी मान्छेले नै हो होइन।
घन्टी फुल पनि रहेछ।
के रहेछ, घन्टी फुल पनि रहेछ अरे साथीहरू।
माथि घन्टी फुल पनि रहेछ।
अनि छोरी मान्छेलाई त्यही बगैँचाहरू मनपर्छ र यो बगैँचा देख्दा त आनन्द नै भइरहेछ नि होइन, यहीँ बसौँ बसौँ भइरहेछ अरे।
म त यहीँ बस्नु बस्नु जस्तो लाग्दैन
अनि कस्तो रमाइलो चाहिँ लागेको छ कि छैन तिमीहरूलाई?
लागेको छ।
अनि म भनेको यसको दाइ पऱ्यो, यसको चाहिँ उहाँको चाहिँ उहाँ त भन्दिनँ म बुढी भन्छु, बेब्स भन्छु, बेब्सको चाहिँ म बुढा होइन, बुढा र दाइ, यसको दाइ उसको बुढा। अनि दुईजनालाई घुमाउनु लगिरहेको छु र म आफै पनि घुम्नु क्या स्वरूप आफै घुम्न आइरहेको छु यो ठाउँमा। अनि यिनीहरूलाई मात्रै घुमाएर त भएन नि त होइन साथीहरू, म मात्रै आफै घुमेर त भएन, यो ठाउँलाई चिनाउनुको लागि त तपाईँहरूलाई पनि देखाउनु पर्यो। त्यही भएर भिडियो मार्फत तपाईँहरूलाई पनि मैले देखाइरहेको छु है, जे जस्तो लाग्छ क्वालिटीले अलिकति साथ नदिए पनि र मोबाइल क्यामेरामा खासै कोही नगरे पनि यो ठाउँको कुराहरू चाहिँ म तपाईँहरूलाई पछि फेरि पनि देखाउने छु राम्रो क्वालिटीको क्यामेरा लिएर है त साथीहरू। र म आफू मात्र घुम्दिनँ र यिनीहरूलाई मात्र घुमाउँदिनँ, तपाईँहरूलाई पनि, तपाईँहरू घरमै बसेर घुम्नुहोस् यो ठाउँ, म चाहिँ यो ठाउँमा आफै घुम्छु अनि यिनीहरूलाई पनि आफै घुमाउँदैछु।
उनीहरूलाई भन न कि यिनीहरूलाई।
यिनीहरूलाई अब बुढीलाई म तिमी भन्छु है, यिनीहरूलाई होइन उनीहरूलाई पनि म आफै घुमाउँछु, म पनि आफै घुम्छु, तपाईँहरूलाई घरमै बसी बसी मोबाइल फोनमा घुमाउँछु है त साथीहरू यो ठाउँ।
चुच्चे पनि रोपेको रहेछ।
म त खोइ तपाईँहरूलाई भनेर भनि नसक्नु भयो क्या साथीहरू, यो ठाउँको ठाउँहरू देखाएर देख्न सक्नुहुन्छ। त्यही झन् माथिको हो झन् राम्रो, झन् माथिको झन् राम्रो। अझै ऊ त्यहाँ एक ठाउँ त्यो टनेल भएको माथिबाट चाहिँ त्यहाँनिर अलिकति परतिर एउटा फुटबल खेलिरहेको रहेछ साथीहरू। अझै क्वालिटी र यो ठाउँको भ्यू चाहिँ राम्रो देखिन्छ, तर कुहिरो नलागेको भए चाहिँ त्यो ठाउँको त्यो फुटबल खेलेकोहरू पनि खतरा देखिन्छ साथीहरू। ल हेर्नुहोस् फुलहरू, यो के फुल हो त यस्तै राम्रो आरू फुल।
अहिले चाहिँ म चाहिँ साथीहरू के लागिरहेछ भन्दा चाइना को गेटवालमा आइरहेको छु जस्तो लागिरहेछ है। आज चाहिँ त्यस्तो महसुस भइरहेछ। यो अहिले यो जुन सिडी नै सिडी भएको चाहिँ चाइना को गेटवाल जस्तो लागिरहेछ मलाई। गेटवाल होइन, गेटवाल देख्न सक्नुहुन्छ है। चाइना को गेटवालमा यस्तै देखेको थिएँ मैले, त्यो पनि भाग्य नेउपाने दाईको त्यो भिडियो हेर्दाखेरि देखेको मैले। त्यो चाइना को गेटवाल यस्तै छ होइन, ठ्याक्कै
पानी पनि रहेछ नि लगाउने।
के रहेछ यी पानीहरू लगाउने। यो ठाउँमा झारहरू उखालेर देख्न सक्नुहुन्छ, अलिअलि मात्र झारहरू छ। यस्तो बर्खा मासको बेलामा पनि झारहरू त टन्नै उम्रिन्छ नि त, र पनि उखालेर फ्याँकेर भए पनि हामी जस्तो मान्छे अथवा पर्यटक के भन्छ टुरिस्टहरूको लागि, टुरिस्टहरूलाई एकदम रमाइलो गराउनुको लागि चाहिँ झारहरू पनि उखालेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो घन्टी फुल है साथीहरू, यो घन्टी फुल कति साथीहरू यो ठाउँमा आउनु भएको छैन, कति साथीहरूले यो ठाउँको नाम सुन्नु भएको छैन होला होइन। तपाईँहरूलाई मैले आज तपाईँहरू नसुन्ने साथीहरूलाई मैले सुनाएँ र यो ठाउँमा आउने मान्छेहरूलाई फेरि पनि देखाएँ। यी चाइना को गेटवाल नै यस्तो छ त साथीहरू, ठ्याक्कै चाइना को गेटवाल जस्तो। यतापट्टि उत्तर कोरिया, यतापट्टि चाइना, नर्थ कोरिया, उत्तर कोरिया, नर्थ कोरिया चाइना। अनि ठ्याक्कै छैन त साथीहरू, नर्थ कोरिया चाइना। भाग्य नेउपाने सरले यस्तै भन्नुहुन्थ्यो नि त होइन, नर्थ कोरिया। अरूको ठाउँको बयान गर्नुभन्दा चाहिँ आफ्नै ठाउँको बयान गर्नु राम्रो हो। सो अरूको ठाउँको पनि वर्णन चाहिँ गर्नुपर्छ, तर पहिला आफ्नो ठाउँ घुमेर मात्रै अरूको ठाउँ घुमौँ भन्छ है म चाहिँ। सो होइन त साथीहरू, खासै बोल्नु पनि आउँदैन, के बोलेँ कस्तो बोल्दैछु तपाईँहरूलाई माइन्ड नगर्नु होला। सो यहाँ माथि एउटा यस्तो खतरा बनाउँदैछ रहेछ कि त्यो चाहिँ के चाहिँ बनाएको त साथीहरू, यहाँ हेर्नुहोस् त। चाइना को गेटवाल त थियो होइन, नर्थ कोरिया हेर्ने दुर्पिन सुर्पिन लाएर। यो चाहिँ हाम्रो खोटाङकै यहाँ पसेर चाहिँ दिक्तेल बजार अथवा चखेवा डाँडाहरू हेर्ने एउटा ऊ हो कि के हो जस्तो लागिरहेछ। एउटा टक्क दुर्पिन राखेर यो ठाउँमा स्वाट्ट पसेर होइन, स्वाट्ट यहाँबाट हेर्छ उता उता सबैतिर हेर्ने ठाउँ दिक्तेल बजारी छर्लङ छर्लङ देखिन थालिसक्यो अहिले चाहिँ।
कस्तो राम्रो हो क्या त्यहाँ चाहिँ।
फाइनली साथीहरू सपना पुरा भयो है त, सपना पुरा भयो। किनभने दिक्तेल बजार देखियो नि त। अझै उता पल्लो छेउ रत्न पार्कतिर देखेको छैन मजाले, तर देख्न सक्नुहुन्छ दिक्तेल बजार यस्तो दामी देख्यो कि छर्लङ्गै छ नि होइन दिक्तेल बजार। हाम्रो एउटा विनोद खम्बु सरको दाईको गीत गाउनु मन लाग्यो। दिक्तेल बजार झलरमल गाउँघर रमाइलो, दिक्तेल बजार झिलिरिमिली गाउँघर रमाइलो, कान्छीलाई भेटे आजको दिन जिन्दगी रमाइलो, कान्छीलाई भेटे आजको दिन जिन्दगी रमाइलो, डाली घाँस गोगन पातैको सुहाको छरे साह्रै नै राम्रो हाम्रो जोरियो, सुहाको छरे साह्रै राम्रो हाम्रो जोरियो। साथीहरू यो चाहिँ हाम्रै खोटाङको होइन साकेला गाउँपालिका 3 खिदिमाको हाम्रो विनोद खम्बु दाई, उहाँ चाहिँ एकदम राम्रो गीतकार सङ्गीतकार पनि हुनुहुन्छ। उहाँले गाउनुभएको गीत यो चाहिँ मलाई एकदमै मनपर्छ, दिक्तेल बजारको है त साथीहरू, मलाई मनपर्छ, तर मलाई गाउन चाहिँ आउँदैन, माइन्ड नगर्नु होला है विनोद दाई, तपाईँले पनि मेरो भिडियो हेर्नुहुन्छ तर माइन्ड नगर्नु होला। सो तपाईँको गीत गाएर मैले सुनाएँ, यो ठाउँमा आएर यो गीत चाहिँ गाउन मन लाग्यो र यो ठाउँबाट यस्तो हेर्नु पाउँदा चाहिँ साह्रै नै खुसी छु है। तपाईँहरू पनि हेर्नुहोला दिक्तेल बजार देख्न सक्नुहुन्छ। यता कुन ठाउँ हो थाहा छैन, यता चाहिँ हाम्रो गाउँ पर्छ, तर हाम्रो गाउँपट्टि देखेको छैन। देख्न सक्नुहुन्छ दिक्तेल बजार। आज पहिलोचोटि यस्तो रेकर्ड राखेँ कि पहिलोचोटि साथीहरू यस्तो मजाले भ्यू हेर्नु पाएँ। सो पहिला पनि आउनु त आएको, लास्ट टाइम आएको थिएँ पर एक वर्ष भयो, तर त्यो बेलामा यो बनेको थिएन, यो पनि बनेको थिएन, तर यति धेरै घरहरू पनि बनेको थिएन। वर्षमा 80-90वटा घर चाहिँ बन्दो रहेछ भन्ने कुरा बुझ्यो है साथीहरू। त्यही पनि बिल्डिङ घरहरू त्यति धेरै यो ठाउँमा पनि धनी धनी मान्छेहरू हुनुहुँदो रहेछ। सो दिक्तेल बजार त देखाहालेँ तपाईँहरूलाई। अझै 4000 वर्षदेखि पूजा गर्दै आएको एउटा देवी थान छ, मैले पोहोर गुरुबाट सुनेको, त्यो ठाउँ पनि देखाउने छु। त्यहाँभित्र यस्तो गुफाहरू छ कि साथीहरू, त्यो पनि तपाईँहरूलाई देखाउने छु है त। अनि फर्स्ट अफ अल तपाईँहरूलाई बगैँचा देखाउँ है एकचोटि। बगैँचामा नजाऊ तिमी, भमराले छुइदिन्छ। गीत के कस्तो मलाई त गाउनु, फुल सोचेर बगैँचामा नजाऊ तिमी, भमराले छोइदिन्छ फुल सोचेर। गीत गाउन आउँदैन, तर यस्तो ठाउँमा आएपछि गाउनु चाहिँ मन लाग्छ। ल है साथीहरू, रमित हेर्ने ठाउँ आइयो। यता एउटा के बन्दैछ साथीहरू, अनि त्यहाँदेखि देख्न सक्नुहुन्छ यो ठाउँबाट दिक्तेल बजार सायद हेर्ने ठाउँ नै होला। यो चाहिँ चाइना को गेटवाल त थाहा छँदैछ, यहाँको खोटाङको सिडी पनि हेर्नु होला यस्तै है। यो ठाउँमा बसेर चाहिँ आनन्द। यो गेट चाहिँ पहिला पोहोरमा आउँदा चाहिँ बन्दै थियो भर्खर भर्खर, तर अहिले यस्तो दामी गेट बनेको रहेनछ। बाघ भालु यो ठाउँबाट यसरी हेर्दा कस्तो होला त। आमामा, हामी चाहिँ अहिले यो साइडबाट देब्रे साइड कि दाहिने बाटो निस्किन्छौँ भयो, हँ? देब्रेबाट निस्केर भरे झर्दा दाहिने साइडबाट झर्छौँ, अनि तपाईँहरूलाई देखाउँदै जानेछौँ। ए बाघ भालु गेट साथीहरू, यहाँ के लेखेछ? श्री मझुवा मझु ए क्या श्री मझुवाकी तात कन्या कालिका भगवती र बुद्धेश्वर महादेव गुफा प्रवेशद्वारा स्थापना 2080 2 महिना 4 गते 14 गते। सो फोटो खिच्ने हो त यो ठाउँमा, चढ्नु हुँदैन, भाँचिन्छ। सो यस्तो दामी देख्न सक्नुहुन्छ है। म यहाँ एक दुईवटा फोटो पनि खिचेर हामी लाग्छौँ, फोटो खिच्नै पर्छ यो ठाउँमा। ल बसौँ त्यहाँ। हामी यो ठुलो गेटमा पस्दैछौँ है साथीहरू। यो गेट चाहिँ के हो थाहा छैन, तर यहाँनिर पस्दैछौँ। यही बाटो रहेछ जाँदा बाटो चाहिँ, अनि यहाँबाट जाने, अनि फर्किँदा यो बाटो झर्नुपर्ने हुन्छ। फर्कँदा चाहिँ तपाईँहरूलाई गुफा पनि देखाउने छौँ हामीले।
मेरो छोरीलाई केही नहोस्
सो मन्दिरहरूदेखि लिएर खतरा खतरा ठाउँहरू त्यता नछ न, रङ हाल्दैछ के त भर्खर, त्यो भर्खर बनाउँदै रहेछ साथीहरू, आविष्कार हुँदैछ यो ठाउँमा।
लाग्यो।
यही ठाउँबाट होला उँभो जाने बाटो चाहिँ सायद। यहाँ चाहिँ एउटा बरको बोट है, यो ठाउँमा भरे पस्नु कि अहिले यो चाहिँ के हो के भनेर
यता पस्नु अनि यताबाट जाने रहेछ बाटो।
ल
पस्ने
पस्नु न, स्वाट्ट पस्ने हो क्या। बन्द रहेछ, तर अर्कोचोटि आउँदा चाहिँ यहाँ के हुन्छ भन्ने कुरा चाहिँ गेस गरिरहेको छ है साथीहरू।
यहाँभित्र चाहिँ घर रहेछ कति राम्रो
ए बढारेको रहेछ कि पस्नु हुँदैन थियो कि।
भइहाल्छ।
यी साथीहरू दिक्तेल बजार हेर्ने ठाउँ यहाँबाटै, तर खोइ दिक्तेल बजार कुहिरोले छेकिहाल्यो। आउँदा आउँदै गुफा यो ठाउँमा छ साथीहरू। यो ठाउँमा एउटा खतरा गुफा छ, भरे आउँदा तपाईँहरूलाई हामी देखाउँछौँ।
हेर्न न निचुनी हजार कति राम्रो रहेछ।
के हामी यता भित्र छिर्दैछौँ साथीहरू। यहाँ दाइहरूले बनाउँदै पनि हुँदो रहेछ। ए यो चाहिँ मन्दिरै जस्तो छ, कामहरू गर्दै हुनुहुँदो रहेछ दाइहरूले। अब कताबाट लाग्नु त,
अब यता भुइँमा झरेर
अब फेरि भुइँमै झर्नु पर्ने भयो साथीहरू हामी चाहिँ। ए यो ठाउँबाट रमित हेर्नुकै लागि हो क्या साथीहरू, यो चाहिँ रमित हेर्नुकै लागि हो। यहाँबाट यहाँभित्र चाहिँ एउटा मन्दिर रहेछ है साथीहरू, यो मन्दिर बनाउनु हुँदो रहेछ। यहाँबाट स्वाट रमित हेर्दा उता पारी चाइना को गेटवाल त थाहा छ तपाईँहरूलाई है।
यहाँबाट उता हेर्दा चाहिँ हाम्रो खोटाङकै गेटवाल चाहिँ हेर्नु पाउनुहुनेछ। गेटवालबाट यो ठाउँ देख्नु पाउनुहुनेछ है। तर अहिले कुहिरोले अफसोसले देखेको छैन है। हामीले चाहिँ अगरबत्तीहरू ल्याइएन साथीहरू, किनभने हामी चाहिँ यहाँ आउँछौँ भनेर सोचेको पनि थिएनौँ। अनि त्यही भएर आइयो, ख्याल ख्यालमै आइयो भनौँ न, ख्याल ख्यालमै आइयो। अनि तपाईँहरूलाई देखाउँदैछु, यसो ठाउँ ठाउँ दर्शन चाहिँ गर्दैछु, तर अगरबत्तीहरू चाहिँ चढाउनु पाइएको छैन। यी जङ्गल गाडी छिर्यो साथीहरू। यहाँ माथि फेरि मन्दिर छ, खतरा खतरा मन्दिरहरू। यस्तै प्रकृतिसँग रमाउँदै, ठाउँहरूसँग रमाउँदै, तपाईँहरूलाई चिनाउँदै, आफू पनि रमाइलो गर्दै हामी चाहिँ देवीथानको टपमा आइसक्यो साथीहरू। यो ठाउँमा देवीथान छ, मन्दिरहरू रहेको छ। म तपाईँहरूलाई मन्दिरहरू देखाउने छु र बस्ने ठाउँको व्यवस्थाहरू पनि गरिएको छ रहेछ यो ठाउँमा। यसो पोहोर आउँदा पनि यस्तै थियो, तर केही कुराहरू चाहिँ बनेको थिएन यो ठाउँमा, तर अहिले चाहिँ पूर्ण रूपमा भइसकेको रहेछ है त साथीहरू। म तपाईँहरूलाई देखाउँदै जानेछु। यस्तो चाहिँ यो ठाउँको खतरा खतरा ठाउँहरू चाहिँ यहाँ मन्दिर छ, त्यो मन्दिरमा पनि तपाईँहरूलाई म गएर देखाउने छु। अनि भयो तपाईँहरूलाई त्यता म गएर देखाउने छु। यता चाहिँ बस्ने ठाउँहरू रहेछ। तपाईँहरू आएर पानी अथवा झरी पऱ्यो भने यो ठाउँमा आएर बस्नु सक्नुहुन्छ, झ्याप्प पारेर यसरी आनन्द आउँछ है साथीहरू। यहाँ आएपछि छुट्टै किसिमको मजा पनि भइरहेछ। अनि उता टिका लगाइदिँदैछ है बहिनीले चाहिँ। सो देख्न सक्नुहुन्छ है, यस्तो दामी ठाउँ छ। त्यहाँ तपाईँहरूलाई म गएर देखाउँछु। यहाँ परतिर ढुङ्गाहरू पनि चढाउनु पर्छ। सो टिकटक बनाउँदै हुनुहुन्छ है त्यता। तपाईँहरू पनि आएर टिकटक बनाउन सक्नुहुन्छ। यो ठाउँमा चाहिँ टिकटक बनाउन सक्नुहुन्छ, भिडियोहरू बनाउन सक्नुहुन्छ है यो ठाउँमा आएर। त्यतापट्टितिर म तपाईँहरूलाई अझै घुमाउँदै जानेछु, म पनि आफै घुम्दै जानेछु है। दिक्तेल रूपाकोट मज्जगढी नगरपालिका प्रमुख पर्यटकीय गन्तव्यहरू देख्न सक्नुहुन्छ त्यहाँ। म तपाईँहरूलाई त्यहाँ देखाउने छु। हाम्रो खोटाङको सबैभन्दा घुम्नै पर्ने ठाउँहरू त्यहाँनिर छ रहेको छ। म देखाउँछु है त साथीहरू, त्यो ठाउँमा चाहिँ के छ भन्दा र कस्तो कस्तो ठाउँ छ खोटाङमा र कसरी चाहिँ हामीले घुम्न सकिन्छ, तपाईँहरूले हेर्नुहोला। हाम्रो पर्यटकीय क्षेत्रहरू चाहिँ यो रहेको छ। दिक्तेल बजार उता भयो, रूपाकोट दिक्तेल, मज्जगढी दिक्तेल, मज्जा कालिका यता देख्न सक्नुहुन्छ। यो सबै ठाउँहरूमा तपाईँहरू घुम्न सक्नुहुन्छ। र कतिवटा रहेको छ, 15वटा ठाउँहरू रहेको रहेछ हाम्रो खोटाङको सबैभन्दा घुम्नै पर्ने ठाउँहरू चाहिँ। अनि यो ठाउँ एउटा भइहाल्यो, अझै तपाईँहरूलाई मैले देखाउँदै जानेछु र यतापट्टितिर पनि तपाईँहरूलाई मैले देखाउने छु। खतरा खतरा ठाउँ छ। अनि तपाईँहरूलाई पानी अथवा केही पऱ्यो भने यो ठाउँमा आएर बस्नु सक्नुहुन्छ है त साथीहरू। गलेको अब प्रकृतिसँग रमाउँदै आउँदा थकित भएको बेला यो ठाउँमा आएर तपाईँहरू बस्नु सक्नुहुन्छ है। अनि यता पातलेको रुखहरू पनि रहेको रहेछ। यता लेख पनि पर्दो सायद, लेख नै छ। अनि फोटो खिच्न सक्नुहुन्छ है तपाईँहरूले, अरे के फोटो खिच्न सक्नुहुन्छ है तपाईँहरूले। यो ठाउँमा आएर भिडियो बनाउन सक्नुहुन्छ र आफू पनि घुम्न सक्नुहुन्छ र अरूलाई पनि घुमाउन सक्नुहुन्छ। त्यही हो, म तपाईँहरूलाई परतिर देखाउने छु है त। एकछिन आनन्द रेस्ट लिएर प्रकृतिको हावा सरर खाएर चाहिँ एकदम जोसमा आएर फेरि पनि उपस्थित हुनेछु हजुर। अब चाहिँ हामी एकछिन हावा खाएर लाग्यो साथीहरू परतिर। सो टिकटक बनाउने आइडिया सिक्नु होला उहाँहरूबाट। देख्न सक्नुहुन्छ एकदम टिकटक बनाइराख्नु भएको छ ढुङ्गामा चाहिँ फोन हराएर। सो हामी परतिर लाग्दैछौँ। यतातिरको एकदम खतरा खतरा चिन्हहरू पनि लगाएको रहेछ, देख्न सक्नुहुन्छ। यो बब्बाल बब्बाल ठाउँहरू तपाईँहरूलाई घुमाउँदै र म आफू पनि घुम्दै आइरहेको छु। यहाँ चाहिँ हामीले ढुङ्गाहरू अडाउन सकिन्छ है साथीहरू यो ठाउँमा। सायद 2-3 फन्को पनि लाउनु पर्छ होला। देख्न सक्नुहुन्छ यो ठाउँमा ढुङ्गा हामीले अब अडाइन्छ कि अडाइँदैन कि ढुङ्गा लाउने अचेल चलन छैन भन्दा पनि चलन चाहिँ छ है साथीहरू। ढुङ्गा म हान्ने छु है त साथीहरू।
पानी छ।
यसो ढुङ्गै भेटिनँ खोइ।
पुतलीले त मन पराउँदो रहेछ, हेर्नु त साइला।
के
ऊ हेर्नु न, पुतली।
अर्को पनि भाउजूले नानी र भाउजूकै त। यस अब मेरो पालो।
यहाँ आइज, मलाई देखा त, मलाई देखा है। म यहाँनिर टक्क म अब चटक गर्नेछु। ऊ तलबाट यहाँबाट खिचेँ म टक्क यहाँबाट
लिएर हालिदिन्छ हिरो जस्तो भयो।
देखाएको छ, मलाई पनि देखेको छ साथीहरू। ढुङ्गा फुसको ढुङ्गा भए पनि मैले खत्रै ढुङ्गा भनेर हाल्दैछु त्यहाँनिर। यही इच्छा पुरा गरिदिनु होला है भगवान्, है भगवान्।
छोरीले पनि यो फुल
अब यहाँबाट स्वाट्ट गोरुको सिङमा लाग्ने गरी हान्छ है।
अरेन।
मेरो त पुरै भएन, सबै ऊ पनि उड्यो, पुतली पनि उड्यो, पुतली पनि उडाइदियो। फेरि एकचोटि त हान्नुपर्छ, किनभने पुऱ्याउनुपर्छ है साथीहरू। सो तिनचोटि ढोकेर यो चाहिँ प्रभु अडिदिनु होला प्लिज।
फेरि झरो।
लास्ट, तर हिरोको खेल लास्टमा आउँछ साथीहरू, हिरोको खेल लास्टमा अडिएको छ है साथीहरू। मैले अड्न सफल भएँ फाइनली।
भाउजूको त कति
लो तिमीहरू तिन फन्को घुम त यो ठाउँमा, यता दाहिनेपट्टि स्वाट्ट घुम न छिटो स्पिड। केही माग्दै केही माग्दै घुम है, केही माग्दै घुम्नु पऱ्यो नि होइन साथीहरू। यसरी 11मा पास हो है त चाहिँ। ल ल फेरि तिन फन्को लगाउनु पर्छ क्या, हिँड्दै हिँड्दै भए पनि पढ्नुपर्छ है। अब लास्ट टाइम एकचोटि वाइफको।
मिनु हाँस्दैन।
यस साथीहरू, म चाहिँ घुमिनँ है, घुमिनँ भन्दा म पनि घुम्छु नि हौ साथीहरू। तिनचोटि चाहिँ म पुऱ्याउँछु लगभग। झ्याप्प यो ठाउँमा यसरी घुमिन्छ कि म चाहिँ रमाइलो गर्दै वरिपरि तपाईँहरूलाई देखाउँदै। थाहा त यो ठाउँमा चाहिँ बाख्राको पाठा भयो, परेवाहरू त काट्दैन होला, बाख्राको पाठाहरू चाहिँ काटेको देखेको थिएँ मैले। सो मैले इच्छा पुरा गर्छु भनेर घुमेको, तपाईँहरूलाई सुनाउँदै पो घुमेछु। घुम्दैछु है साथीहरू, घुम्दैछु। तपाईँहरूले पनि मोबाइल फोनबाटै माग्नु होला है केही कुराहरू यो ठाउँको। आहा जय। ल अब चाहिँ पुरा भयो है त साथीहरू। यो ठाउँलाई पनि बाई बाई गर्दै हामी चाहिँ तलतिर देवी थानतर्फ लाग्दैछौँ है त साथीहरू। टक्कसँगले यो ठाउँबाट गयो भने चाहिँ माथि भ्यू टावर, अर्को भ्यू टावर पुग्न सकिन्छ हामी। तर अहिले हामीलाई फुर्सद छैन, टाइम छैन र हामी चाहिँ उँभो जाँदिनौँ यो ठाउँबाट। उँभो चाहिँ लास्ट टाइम आयो भने तपाईँहरूलाई देखाउने छु। र अब हामी चाहिँ देवी थानतर्फ लाग्यो। टक्क यो यस्तो शाखा रोड हुँदै मन्दिरमा जाने हो। यत्रो यत्रो घन्टी छ, त्यो घन्टी दबाउने हो। अनि त्यसपछि त्यो घन्टी पनि दबाउँछु, तर तपाईँहरूले सब्सक्राइब गरेर त्यो घन्टी पनि दबाइदिनु होला है साथीहरू।
यता पनि है ऊहरू बन्दै रहेछ घरहरू।
यहीँको मन्दिरकै घन्टी सम्झेर दबाइदिनु होला त्यो घन्टीलाई, मेरो सब्सक्राइबको बटनको घन्टीलाई चाहिँ यही मन्दिरको घन्टी सम्झेर चाहिँ दबाइदिनु होला, ताकि मेरो चाहिँ रक्षा पुरा हुन्छ, तपाईँहरूकै हातमा छ।
खतरा टिकटकको धारा यहाँ बनाउने गाडी धारा यहाँ रहेछ नि त।
सो यहाँ धाराको आविष्कार हुँदै रहेछ है साथीहरू, बनिएको रहेनछ, भर्खर बनिँदैछ। अब हामी यहाँ जाँदैछौँ। एउटा घर बन्दै रहेछ है साथीहरू, कुकुरहरू पनि टन्नै पाउँदो रहेछ यो ठाउँमा चाहिँ। यहाँनिर एउटा घरै होला सायद, यहाँनिर मन्दिरहरू देख्न सक्नुहुन्छ। मन्दिरतर्फ हामी लाग्दैछौँ। सो मन्दिरमा यो ढुङ्गाको छाना भएको घर है साथीहरू, ए घर अरे मन्दिर, ढुङ्गाको छाना भएको मन्दिर साथीहरू। यो चाहिँ पहिला नै बनाएको होला, यस्तो दामी छ कि डिजाइन, तर यसलाई चाहिँ सबैले छोड्दै आएछ साथीहरू। सो यहाँनिर ऐना पनि हेर्न सक्नुहुन्छ, गणेश मन्दिर, गणेश मन्दिर है साथीहरू। सो मलाई ऐनामा देख्न सक्नुहुन्छ तपाईँहरूले, खै त अलिकति आइज देख्न सक्नुहुन्छ। मेरो क्यामेरा चाहिँ यस्तै छ है साथीहरू, क्यामेरा फोन चाहिँ के छैन। सो यहाँ पुजारी बा पनि हुनुहुन्न, ढोकभेट गर्ने हामी चाहिँ लाग्ने हो। सट्ट पस्नुहुन्छ होइन त, पस्ने हो, टक्क ढोक्ने है साथीहरू। झोला राखौँ, छालाको झोला भित्र नहुनु। अनि पुजारी हुनुहुन्न, त्यही भएर चाहिँ हामी यहाँ नमस्ते गरेर जान्छौँ। सो ढोकभेट गरिहाल तैँले छिटो सबैजनाले।
ल मेरो छोरीलाई
यो पूजा मलाई बहिनीले टिका हालिदिँदैछ।
मलाई पनि हाल्छु है।
ढोक्ने हो।
ल
प्रसिद्ध ठाउँ है साथीहरू, धार्मिक स्थल खोटाङ मझगरी नगर प्रसिद्ध धार्मिक स्थल। साथीहरू टिका लगाइदिँदैछ बहिनीले। सो भिडियो गर्दा
छोरी आउने, छोरीलाई लगाइ
हामीले केही समय केही अगाडि हुँदी आफ्नो मनबाट नसोचेको कुराहरू पनि निस्केको हुन्छ। त्यही बेला हामीले भाकलहरू पनि गरेको हुन्छ, तर त्यही भाकलहरू पुरा गर्दैछौँ हामी चाहिँ साथीहरू। आज केही त्यस्तो भाकलहरू गरेको थियौँ भने चाहिँ हामीले आज सकौँ भन्ने ऊ भइरहेछ होइन। सबै पुरा होस् है साथीहरू। साथीहरू अरे भगवान्, साथीहरू भन्ने भएर साथीहरू नै भन्ने भइरहेछ मलाई चाहिँ, तर भगवान्। ल लाग्छौँ अब साथीहरू हामी। सो तपाईँहरूलाई देखाउँदैछौँ अझै यो फुल लगाइदिँदैछ बुढीले।
देखाइ।
अब यहाँ हामी परतिर लाग्छौँ, परतिरबाट हामी चाहिँ उता झर्नुपर्ने हुन्छ। ल अब यहाँ परतिरबाट हामी यता हेर्दै हेर्दै जाने चाहिँ यहाँ ठुलो घन्टी रहेको छ। ठुलो घन्टी गएर बजाउ त, भित्रको हल्लाउने बजाउ त, ढ्याङ पार न। सो अब हामी यता घन्टीहरू बजाउँदै जान्छौँ है साथीहरू। केही छ यहाँनिर ऊहरू रहेछ, मूर्तिहरू साथीहरू। यी यता घन्टीको बगान, त्यहाँ फोटो खिच्छु ल बस। सो साथीहरू हामीले चाहिँ फोटो पनि खिच्यौँ अनि त्यसपछि अब हामी यहाँबाट पनि लाग्छौँ। घन्टीहरू
पस्ने कि भित्र तपाईँ
हजुर
जुत्ताहरू?
जुत्ता गनाउँछ
खुट्टा
ल्याइन नि यहाँ पसौँ त।
यस्तो राम्रो छ यहाँ।
छालाको झोला चाहिँ राख्ने हो यतै भुइँतिर। हैत्तेरी म त पस्दिनँ हौ,
हरि ओम देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध माता जगतु हृदय प्रसिद्ध विश्वेश्वरी पारि विश्वम तमेश्वरी देवी चराचरस्य श्री काली दुर्गे जगदम्ब शाकम्भरे ब्राह्मरे चण्डिका
यहीँसम्म मात्र पसेँ ल। लाउनु फेरि एक घन्टा लाग्छ। हाम्रो गुरुजीले चाहिँ एकदम यहाँनिर उयो गर्नु हुँदैछ।
माता शरण
छैन।
मालिका दीर्घायु विष्णु करोतु सम्पदा हरो हरते पापानि गात्रो रक्षत चण्डिका। ब्रह्मा करोति दीर्घायु विष्णु करोतु सम्पदा हरो हरति पापानि गात्रो रक्षत चण्डिका। ब्रह्मा करोति दीर्घायु विष्णु करोतु सम्पदा हरो हरति पापानि गात्रो रक्षत चण्डिका। करोति दीर्घायु विष्णु करोतु सम्पदा हरो हरति पापानि गात्रो रक्षत चण्डिका।
नगर्नु न।
कालिका भगवतीले रक्षा गरून्, चिताका कुराहरू पुरा, रोग कष्ट हरन, सुख शान्ति होस्।
फाइनली साथीहरू मैले चाहिँ बाहिरै आशीर्वाद मागेँ, किनभने जुत्ता फुकाल्न अलिकति अप्ठ्यारो भएर चाहिँ मैले चाहिँ बाहिरबाटै टिका लगाएँ। अनि तपाईँ यहीँ बस्नुहुन्छ गुरु? ए यो त राख्नु होला है, झन्डै चढाइदिएँ।
कति भयो तपाईँ?
हाम्रो पुरानो हो, धेरै बाबु बाजेहरू पहिलेदेखि।
लाग्ने। हस् त गुरु, लाग्यौँ हामी।
हवस्, धन्यवाद।
हामीलाई पनि फोटो खिचिदिनु न है हजुर, फोटो खिचिदिनु न भने। त्यही हो साथीहरू, ल हामी चाहिँ अब यहाँबाट लाग्दैछौँ। हामीले चाहिँ आशीर्वाद मैले चाहिँ बाहिरैबाट मागेँ, अनि त्यसपछि अब बाहिरैबाट मागे पनि भित्रैबाट दिनुभयो होला गुरुले। अनि त्यही हो, अब चाहिँ हामी लाग्छौँ।
साथीहरू। सो हामी चाहिँ गुफामा आइसक्यो साथीहरू, एक फन्को लगाएर पनि। अब हामी यहाँभित्र एकचोटि पस्छौँ। यहाँभित्र पसेर चाहिँ निस्केर हामी घर फर्किनेछौँ। यहाँ एकछिन बसेर टक्कसँगले फोटोहरू खिच्दै हुनुहुन्छ हाम्रो सिस्टरहरूले। फोटो चाहिँ निकै राम्रै आयो होला। यस्तो ठाउँमा आएपछि फोटो चाहिँ राम्रै आउँछ साथीहरू, होइन? यता गुरु हुनुहुन्छ के अरे यता। छिरौँ यिनीहरूलाई। ए पालै आएको रहेनछ नि त। नानी चाहिँ यहाँ रमित हेर्दै हुनुहुन्छ है, टिका लगाएर चट्ट भएर। के हो छोरी? हेलो, खुसी? ह्याप्पी? ह्याप्पी छ। हस् हस् हजुर, हामी आफै बत्ती बालेर पस्छौँ।
भित्र दियो बलिरहेको छ।
राम्रो देखे पनि नराम्रो देखे पनि स्वाटसँगले गेटलाई काटेर वालमा पुग्यो है त साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू,
यहाँ त पनि छ ठाउँ।
यहाँदेखि परसम्म छ नि। पस्नु त पस्नु कि म पस्नु?
उता बत्ती छैन नि त।
यस्तो गुफा छ साथीहरू। यहाँनिर लास्ट टाइम आउँदा चाहिँ बत्ती थियो, तर आज बत्ती रहेनछ। तर हामी पस्थ्यौँ बत्ती बिना पनि। यो ठाउँ चाहिँ गुफा है, एकदम शङ्ख पनि छ है साथीहरू। या झन्डै लडेँ, ल अँधेरो छ साथीहरू, अँधेरो चाहिँ।
बत्ती चाहिँ जोड्नु त भला रहेछ, तर बत्ती नै
चमेराहरू पनि छ है साथीहरू, ऊ माथि चमेरा। ल पस न पस,
एकछिन ल ल म आउँदैछु।
ल ल छिरो।
के बनाएर छ है?
यस्तो छ है साथीहरू यहाँभित्र यी शङ्ख, शङ्ख साथीहरू, शङ्ख, शङ्खै शङ्ख साथीहरू। यो शङ्ख है, ठुलो शङ्ख। यसको यहाँ छुट्टै कहानी बोकेको छ साथीहरू यो ठाउँले चाहिँ। यस्तो छ कि
ओ दाँतहरू जस्तै
ओ my गड।
हड्डीहरू जस्तो हड्डी र घड्डी।
अझै यो फोनको अलिकति क्वालिटी राम्रो छैन है। शङ्ख है, यो पनि शङ्ख हो। फुक्दा बज्छ कि क्या? फुकौँ
सक्नुहुन्छ बहिनी देखाउनु त, म छोरीसँग छु।
त्यो हो त। यहाँ डुलो चाहिँ छ। आची
सक्नुहुन्न
यो हो के र
होइन होला, छोडिदिनु न। जाउँ
शङ्खले कस्तो साह्रो मुख
भइसक्यो, हिँड्नु न उता जाउँ, कुरा निक्लिहाल्नु। अँध्यारो रहेछ
थुक्नु त हुँदैन कि। सो हामी यहाँभित्र छिर्दैछौँ है साथीहरू।
फेरि
अब यहाँबाट यस्तो हुँदै
हजुर जुत्तासँगै बस्नुमा
यहाँ खोल्ने नि चमेरो हो, केही हुँदैन। अपुस झन्डै ल्याउनु होइन।
बिस्तारो
अझै गुफामा छिर्दैछौँ है साथीहरू हामी चाहिँ।
दुलो त सानो छ त नि।
त्यो दुलो बाटो छिर्नुपर्छ कि नछिर्ने?
यता हेर्नु, यता हेर्नु त, यता यता
त्यता बाटो छैन, त्यही हो छिर्ने चाहिँ त्यो सानो डुलो बाटो।
सकिँदैन रहेछ। बहिनी पस्नु त एकचोटि
बत्ती भए त बब्बाल दिन्थ्यो।
डर लाग्यो।
यी एकछिन है, लाखौँ मान्छे आउँछ, केही यहाँ केही हुँदैन।
यता देखाउनु न बहिनी, डर लाग्यो। सक्नुभयो? यस्तो थिएन त यति भित्र। मुनि अन्त बाटो छ अर्को
चमेराहरू उडिरहेछ है साथीहरू, चमेराहरू। यो ठाउँको बयानै गरेर सकिँदैन कि, म जस्तो सानो मान्छेले त बयान गरेर सकिँदैन।
त्यही भन्नु पर्छ म आउनु सक्छु कि छोरीलाई चाहिँ हुलाउनु न,
आची
म सक्दिनँ नजाने।
नजाने यताउता बेबीलाई लगेर टिका सिका लगाइदेऊ।
अन्त बेबी कुचीको पर न
म पनि छिर्दिनँ साथीहरू, जुत्ता लगाएको छु। यहाँसम्म आएर चाहिँ म देखाउने छु, भिडियोले भ्याएसम्म चाहिँ
एकछिनै म सुरुवाल पसेर आउँछु।
जाने
जाने आउनु न तपाईँ पनि, केही पुरा हुन्छ होला। जुत्तैसँग आउनु न, निस्केको
गुफा साथीहरू। छिरो है छिरो, स्वाट्ट पारेर छिरो त म चाहिँ छिर्छु कि सक्दिनँ त।
सक्नुहुन्छ होला।
जुत्ता फुकाल्छु है।
जुत्ता फुकालेर पस्दैछु है साथीहरू म पनि।
आउनु न।
यहाँ पक्रो त अब त्यसरी
यहाँ मेरो बुढा छिर्दैछ है यहाँ।
कालो लाग्दो त
लागोस् न, जान्छ।
अय्यो छिरे अलिकति या ठुलो बाटो स्वाट्टै।
अनि भरे चाहिँ कसरी निस्किने होला है
यी साथीहरू यो सबै कुराले चलाउने हो क्या रक्सीहरू भनेको, यहाँ बुझ्नु सक्नुहुन्छ तपाईँहरूले।
बाटो?
हामी राईले मात्र रक्सी चलाइँदैन साथीहरू, छेत्री बाहुनले सबैले रक्सी चलाउँछ, त्यही भएर यो बाता राखिएको छ साथीहरू।
यहाँ बत्ती त रहेछ।
यहाँ बत्ती थियो,
यता देखाउनु न, आउनु न।
यहाँ देख्नु अझै डुलो छ, ढाँडै ढाँडै छ साथीहरू। यहाँबाट भए पनि गुफै गुफा।
बेबी कसरी पाँच होला है?
यहाँ B+ यास लेखेको रहेछ साथीहरू। यो मान्छेले यो लभ परेको छ भने पाउँछ होला।
छोरी
कसरी पाँच होला है?
छोरी के छ, फोटो हान्छु ल म फोटो सट्ट खिच्छु है यहाँबाट।
ठिक छ भने आउनु त
यताबाट पनि बाटो रहेछ नि त्यही।
निस्किनुपर्छ त्यतैबाट।
ए यता डुलो छिर्यो। यहाँ यस्तो छ है साथीहरू, म फोटो खिच्छु है। र फेरि छिर्छौँ है साथीहरू हामी चाहिँ।
बहिनी अगाडि हिँड्नु न तपाईँ
ल म पस्छु अगाडि कि नानी लिएर हिँड्नु।
नानीसँग।
ल जाऊ
म पछि जान्छु नि, दिनु है त नानी। तर म ढिलोमा कता पनि
छिरौँ। अब हामी फेरि लाग्दैछौँ बाहिर। तर्स्यो उता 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 ल
उता उठ्यो क्या।
बिस्तारो है, रुवाउनु हुँदैन कि रुवाउँदा हुन्छ। हामी फेरि छिर्यौँ है साथीहरू यो ठाउँबाट स्वाट्ट। अघि उताबाट छिर्यो, बाटो चाहिँ यता रहेछ। आइया मरे।
ए दुइटा बाटो थियो मलाई चल्छ होला नि त। अब दुईवटा छिरेको सबैले हेर्छ, माया गरिदिन्छ नि त।
ल है साथीहरू अब चाहिँ एकछिनै लिन। ल है साथीहरू लाग्यौँ। यहाँ शङ्ख देख्न सक्नुहुन्छ, शङ्खै शङ्ख। यस्तो बाटो अब छ्यारबाट हामी चाहिँ छिर्दैछौँ झ्याप्पसँगले। बाटो यस्तो छ, लास्टै यो चमेरोको फोहोरहरू गनाइरहेछ। हामी चाहिँ स्वाट्ट निस्क्यौँ है साथीहरू पूर्ण रूपमा।
भित्र लाइन नभएको मात्रै सबै व्यवस्थितै छ बोले हो।
एकदम व्यवस्थित रहेछ गुरु हजुर।
म टिका
कस्तो डर लाग्यो भने जस्तै लाग्यो मलाई।
झ्याप्प हामी पसेर पनि निस्क्यौँ झ्याप्प पारेर है।
त्यस्तै होइन, त्यस्तो त्यो आजको पो त्यस्तो
टिका लगाउँ, जुत्ता हातैमा बोकिरहेको छु, जुत्ता अहिले लगाउँछु।
बच्चालाई।
बसन्त नै हो आमाको नाम चाहिँ। आशीर्वाद माग्दैछौँ है गुरुबाट। हामी चाहिँ पूर्ण रूपमा भित्र छिरेर निस्किसकेका थियौँ।
आमाको नाम भनिदिएर हो।
करोति दीर्घायु विष्णु करोति सम्पदा।
यहाँ मेरो पनि गरेर छप्पै छ।
ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा। हरोति पापानि गात्रौ रक्षक चण्डिका। सदा वसन्तु वैकुण्ठं सदा दर्शन केशव। सदा दिदी सदा सुखी सदा।
धन्यवाद हजुर। झ्याप्पसँगले अब हामीले टिका पनि लायौँ। हामी चाहिँ यहाँबाट फर्किन्छौँ। जाऊ फोटो खिच्न अब। खोइ नानी
त्यहाँ
लड्छ त हौ।
त्यसो गर्नु हुँदैन, बरु भुइँमा छ त्यो।
झोला भरिरहेको।
सो फाइनली साथीहरू हामीले तपाईँहरूलाई प्रसिद्ध ठाउँहरू पनि देखाइहाल्यौँ र यहाँ आएर गुफामा छिरेर त्यहाँको कुराहरू पनि देखायौँ र अब यो गुफालाई छोडेर सबै ठाउँ घुमेर तपाईँहरूलाई पनि घुमाउँदै मनोरञ्जन दिँदै आफू पनि मनोरञ्जन लिँदै हामी चाहिँ अब घरतर्फ लाग्छौँ। सो अब चाहिँ जताबाट आएको त्यतैबाट जानुपर्ने हुन्छ। यहाँ हाम्रो गुरुजी हुनुहुन्छ, गुरुजीलाई
हाम्रो उता।
हाम्रो साकेला पर्छ गुरु। हजुर अब हामी लाग्छौँ गुरु टक्कसँगले। यहाँबाट दिक्तेल बजारको भ्यू चाहिँ यस्तो दामी देखिन्छ कि साथीहरू। यो दिक्तेल बजार यहाँबाट देखिने दृश्यहरू कुरै नगरौँ साथीहरू, यस्तो राम्रो देखिन्छ कि। हामी अब अघि यताबाट गएका थियौँ, यता माथि भ्यू टावरहरू हुँदै भ्यू टावरहरूमा पनि पस्यौँ। भ्यू टावर रहेछ, म चाहिँ मन्दिर भनिरहेको थिएँ। अनि यता हामीले यो उहरू सबै देखाउँदै अघि गएको। अनि त्यसपछि अहिले दिक्तेल बजार फेरि खुलेछ साथीहरू। अघि माथि हुँदा खुलेको भए चाहिँ झन् खतरा हुन्थ्यो। सो दिक्तेल बजार पहिलाको है यो चाहिँ, तर अहिले निकै नै योभन्दा निकै नै राम्रो भएको छ साथीहरू। सट्ट हामी छिर्दैछौँ, देख्न सक्नुहुन्छ दिक्तेल बजारको भ्यू।
यो कचिया फुल हो नि।
सो सबै कुरा देखाउँदै हामी चाहिँ अब तलतिर एकछिन बस्छौँ, अनि बसेर तल हस्पिटल पसेर घर लाग्छौँ। अनि तपाईँहरूलाई म घर जाँदा पनि केही कुराहरू देखाउँदै अथवा यो भिडियोलाई अन्त्य गर्दै जानेछु। अनि यहाँ चाहिँ भिडियो अन्त्य म गर्दिनँ। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होला, पक्कै पनि मन पर्यो होला भन्ने आशा गरेको छु। मन पराइदिनु होला। र खोटाङको प्रसिद्ध ठाउँ दिक्तेल मझगरी नगरपालिका यो देवीथानमा तपाईँहरू आउनुभयो भने तपाईँहरू पनि एकदमै मनोरञ्जन लिएर जानु सक्नुहुन्छ। र हामी चाहिँ एकदमै मनोरञ्जन लिएर गयौँ। अनि तपाईँहरूलाई यो भिडियोमा देखाए जस्तो छैन साथीहरू, अझै यो भिडियोमा मैले ओरिजिनल हाल्ने गर्छु र यो ठाउँ अझै ओरिजिनल देखेको छैन साथीहरू मेरो भिडियोमा चाहिँ। सो अझै तपाईँहरू आउनुभयो भने आएपछि देख्नुहुन्छ यहाँको चाइना को गेटवाल होइन साथीहरू, यहाँको दिक्तेल बजारको सिँढीदेखि लिएर माथि देवी थानदेखि गुफाभित्र छिर्नु सक्नुहुन्छ। र अहिले त झन् एउटा भ्यू टावर बन्दो रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यो भ्यू टावर पुरा प्लेनको पखेटा जस्तो छ, तर यस्तो यो ठाउँबाट अहिले दिक्तेल बजार हेर्दा दामी देखिन्थ्यो, तर अघि हामी जाँदा कुहिरोले गर्दा हामीले देख्नु पाइएन। तर केही छैन साथीहरू, हामीले तपाईँहरूलाई मैले सकेसम्म चाहिँ देखाउने र बुझाउने कोसिस गरेको छु साथीहरू। तपाईँहरूले माया साथ सपोर्ट चाहिँ गरिदिनु होला। हामी चाहिँ अब लाग्दैछौँ। वाइफ र बहिनीहरूलाई म केही कुराहरू सोध्छु कस्तो लाग्यो भनेर। ल अब एउटा कुरा सोध्नु पऱ्यो, एक दुईवटा कुरा। अनि मेरो बहिनीलाई आजको यस ठाउँमा कस्तो लाग्यो घुम्नु पाउँदा,
धेरै खुसी लाग्यो,
अनि कतिको रमाइलो भयो, अनि यो ठाउँमा अरू मान्छेहरूलाई पनि होइन दर्शक श्रोताहरू पनि आउनु सक्नुहुन्छ होइन, अनि यो ठाउँमा घुम्नु सक्नुहुन्छ।
रमाइलो भयो। हजुर।
अनि त्यही हो, एकदम बहिनीलाई पहिलोचोटि लिएको, नानी पनि पहिलोचोटि, मेरो बुढी चाहिँ कतिचोटि आयो? दुईचोटि। अनि म पनि दुईचोटि आएँ साथीहरू। अनि मेरो बुढीलाई चाहिँ कस्तो लाग्यो यो ठाउँ?
राम्रो लाग्यो, तर गुफाभित्र चाहिँ अलिक डर डर लाग्यो कि मलाई।
गुफाभित्र है, त्यहाँ बत्ती थियो, तर बत्ती चाहिँ अहिले अफसोसली लाइन गएर त्यहाँ देखेको रहेनछ।
यसले त खायो क्या।
त्यही हो होइन,
त्यस्तो अलि धेरै डर लाग्यो कि त्यहाँ चाहिँ कस्तो किच्छ जस्तै।
मन पऱ्यो नि, मजा भयो नि। बुढासँग घुम्नु पाउँदा कस्तो रमाइलो हुँदो रहेछ,
अँ, त्यो रहेछ।
साह्रै रमाइलो।
साह्रै हो।
ला झारिदियो।
ल ठिक छ, त्यही हो। मेरो बुढी र वाइफको केही कुराहरू पनि तपाईँहरूलाई सुनाइहालेँ। र यो ठाउँमा चाहिँ एकदम आउनु सक्नुहुन्छ। बहिनी र बुढीको कुरा पनि सुनाएँ। सो अब फेरि एकचोटि दिक्तेल बजारको भ्यू देखाएर म तपाईँहरूलाई अन्त्यै ठाउँ पनि लिएर जान सक्छु भरेतिर है त साथीहरू, दिक्तेल बजार। सो साथीहरू हामी चाहिँ देवीथान घुमेर झरेर यहाँ बस्यौँ एकछिन। अनि अब चाहिँ हामी टक्कसँगले अघि फुपैले काँक्रा हालिदिनु भएको थियो, काँक्रा खाएर हामी फेरि बाटो तताउने प्रयास गर्छौँ, हस्पिटल जानुपर्ने हुन्छ। यहाँनिर काँक्रा खाँदैछ मेरो बुढी र छोरी अनि बहिनी। सो काँक्रा चाहिँ यहाँ छ, मिठो रहेछ है साथीहरू। फाइनली साथीहरू हामी चाहिँ दिक्तेलबाट टक्कसँगले घर फर्किँदैछौँ। सो अब तपाईँहरूलाई देवीथान पनि देखाहाल्यो, कस्तो लाग्यो तपाईँहरूले अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। र हामी चाहिँ यहाँ बसिरहेको छौँ। अब घर पुग्नुलाई हाम्रो 4 घन्टादेखि 5 घन्टा लाग्छ। आजको भिडियो चाहिँ के कस्तो लाग्यो, हिजो दिक्तेल आएको भिडियो हालेको थिएँ, तपाईँहरूले माया गरिदिनु भएको थियो। सो आजको भिडियो चाहिँ मैले घर पुगेरै हाल्नुपर्ने हुन्छ। सो माया साथ सपोर्ट गरिदिनु होला। नेक्स्ट भिडियोमा भेट्नेछु तपाईँहरूलाई। ओके साथीहरू,
Bye bye.